नमस्कार, कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु म रुपा घिमिरे। दर्शकवृन्द, जनता टेलिभिजनबाट आर्थिक बहसको एकमात्र कार्यक्रम कर्पोरेट टकमा आज हामी विशेष गरी सहकारी क्षेत्रको समस्याको बारेमा संवाद गर्दैछौँ। संविधानले अर्थतन्त्रको एक पिल्लरको रूपमा परिकल्पना गरेको सहकारी क्षेत्रको साख यतिखेर गिर्दो अवस्थामा छ। सहकारी अभियानमाथि चौतर्फी प्रहार भइरहेको छ। नेपाल जस्तो मुलुकमा प्राथमिकतामा परेको, कुनै बेला प्राथमिकतामा रहेको सहकारी क्षेत्र किन यसरी विचलित हुन पुग्यो? आज हामी यिनै सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। संवादका लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेफसुनका अध्यक्ष चन्द्रप्रकाश ढकाल। सरलाई कार्यक्रममा हार्दिक स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
सहकारी क्षेत्रमा अहिले जसरी चौतर्फी प्रहार भइरहेको छ, यो क्षेत्र नै अहिले सङ्कटको अवस्थामा छ। यस्तो अवस्थामा यहाँ नेफस्कुनको नेतृत्वमा आउनु भएको छ। आगामी दिन कस्तो देख्नु भएको छ, कतिको चुनौतीपूर्ण छ?
एकदमै समसामयिक सान्दर्भिक कुरा गर्नुभएको छ। यो वास्तवमा सबै हिसाबले अहिलेको परिस्थिति अलिकता यो पेचिलो बन्दै गएको छ भन्ने विषय नै मलाई लाग्छ अहिले अलि यो धेरै भयो भन्ने मेरो बुझाइ छ।
हजुर।
हामी सबै, मैले जहाँ पनि जाँदाखेरि भन्ने गरेको छु र मैले साथीहरूसित छलफलमा सोध्ने पनि गरेको छु, हामीभित्र समस्या छ त? साथीहरू भन्नुहुन्छ छैन भन्नुहुन्छ। यो मैले इलामदेखि लगभग लगभग म लुम्बिनी प्रदेशको धेरै जिल्लाहरूमा गइसकेँ। म पुरै अब सबै केही ग्याप होला र धेरै कार्यक्रममा छु र मैले सोध्छु, त्यहाँ पनि सोध्छु मैले समस्या छ त भन्दा समस्या छैन भन्नुहुन्छ। मैले किन यो कुरालाई हजुरले भने जस्तो भने समस्या छ, तर समस्या भएको विषय अहिले जुन अतिरञ्जित भएको छ त्यससित एकदमै तारतम्यता मिल्दैन। समस्या भएको विषय समाधान उन्मुख हुने बेलामा जसले त्यसको समाधान गर्नुपर्थ्यो समस्याको रूपमा त्यसलाई उहाँहरूले बुझ्नु भएन। त्यो विषय हामीभन्दा धेरै टाढा थियो। भनेको मतलब सहकारी भन्ने बित्तिकै हामीले समूल रूपमा हजुरले मलाई सोधिरहनु भएको छ र म यहाँले नेप्सकुन भन्नुभयो, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले यो बचत सहकारीहरूको फेडरेसन हो र यसभित्र हामी आबद्ध छौँ र यसले नै भर्खरै 32औँ वार्षिक साधारण सभाबाट नयाँ नेतृत्व आएको हो।
हजुर।
यो किन मैले फरक कुरा हो भनेर हजुरलाई थोरै मैले स्पष्ट गर्न चाहेँ सबैलाई पनि भने, हामीसित समस्यै छैन मैले भनिनँ, समस्या छ, तर हामीसित भएको समस्या र अहिले बाहिर आएको समस्या बिल्कुलै बेमेल खालको छ। जुन सहकारीमा समस्या छ भनेर 10 वर्ष अगाडिदेखि हाइलाइट गरियो, तपाईँले हेर्नुहोला, म यो त्यो भनेर भन्न चाहन्न। र आज आउँदाखेरि त्यही प्रकृतिका धेरै संस्थाहरू धन्नै धन्नै मैले पछिल्लो पटक हेर्दाखेरि 16वटा 17वटा त समस्याग्रस्तमा गइसकेको अवस्था भयो र समस्याग्रस्तमा जाने क्रममा धेरै छन् भन्नुभएको छ। ती समस्याग्रस्तमा नेपाल सरकारले निर्णय गरेर पठाएको विषय कस्ता प्रकृतिका सहकारी हुन् त तिनी, ती सहकारीहरूको सहकारीको स्वरूप के हो त, तिनी साँच्चै सहकारीका सदस्यहरूलाई समृद्धि गर्नका लागि गठन भएका सहकारी हुन् कि होइनन्, अथवा ती सहकारीको उद्देश्य अनुसारको तिनले काम गरेका छन् कि छैनन्, यो कुरालाई मसिनो गरी हेरियो भने तपाईँ हामीले भनिएको अहिलेको चाहिने गएर जुन पेचिलो परिस्थिति, असहजताका परिस्थितिहरू, यसले चाहिने गएर अलिकता एउटा सबैलाई चाहिँ अलि कौतूहल बनाइरहेका परिस्थितिहरू भन्न मिल्दैन होला, किन त्यो र यो फरक छ। उहाँहरूको कारणले अब सहज रूपमा भएका, गभर्नेन्सभित्र रहेका, सुशासनमा रहेका, सहकारीका मूल्य र मान्यता सिद्धान्तभित्र प्रतिबद्ध भएका, सिस्टमभित्र भनेको मतलब मैले अहिले फेडरेसन भने नि, एक अर्काभित्र चाहिँ एफिलिएसन आबद्ध भएर सहकार्य गरेका संस्थाहरूभित्र अहिले हामीले भनिएको जस्तो समस्याहरू आइसकेको थिएन। अझै मैले भन्दाखेरि त्यसमा समस्या अब सुनिन थालेको परिस्थिति छ। त्यसको कारक तत्त्व नै ती अघि मैले भनिएका सहकारीहरूको तत्काल निदान सम्बन्धित निकायले नखोज्नु र उनीहरूलाई तपाईँको सबै हिसाबले चाहिँ के हो त भन्दा उन्मुक्ति जस्तै गरी चाहिने गरेर तपाईँको सहज रूपमा चाहिँ उहाँहरूका आफ्ना दिनचर्या हुन हुने परिस्थिति बनाइदिनु र बचतकर्ताहरूको बचतप्रति कोही पनि संवेदनशील नहुनु, यी कुराहरूले मलाई लाग्छ अहिलेको परिस्थिति बढी चाहिने गएर हल्लाको हिसाबले सबै ठाउँमा सहकारीको समस्या हो कि भन्ने तरिकाको एउटा पेचिलो बनेको हो भन्ने मेरो बुझाइ छ। तसर्थ मैले संस्थागत रूपमा भएका, अहिले फेरि पनि मैले दोहोऱ्याएर भने गभर्नेन्समा रहेका, सहकारीका मूल्य र मान्यता सिद्धान्तभित्र प्रतिबद्ध भएका र एक आपसमा मिलेर सहकार्य गरेका समुदाय केन्द्रित सहकारीहरूभित्र यी खालका समस्याहरू अहिले भनिए जस्तो गरी भित्रिएको हो भन्न मान्न तयार म छैन।
भनेपछि यहाँको भनाइ सहकारीमा जुन किसिमको सहकारी क्षेत्रमा समस्या छ भनेर जसरी हल्ला चलाइएको छ, यो हल्लामा यथार्थ छैन भन्ने कुरा हो।
होइन, यथार्थ छैन भन्ने होइन, हल्लाको पछाडि साँचो होला, तर ती हल्लाहरूभित्रका नामाकरण भएका सहकारीहरूसित नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकोनको आजसम्मको कुरा गर्दाखेरि त्यसभित्र प्रत्यक्ष कुनै पनि तपाईँको चाहिने गएर उहाँहरूसितको हाम्रो सहकार्यता छैन। उहाँहरू हामीसित एफिलिएटेड भएर हामीसित सहकार्य गरेर रहनु भएको छैन। हाम्रो बचत ऋण सहकारीको चाहिने गएर मूल्य र मान्यताभित्र हामीसित सहकार्यमा उहाँहरू हुनुहुन्न। नभएपछि मैले ती संस्थाहरू कसरी भए, के भए, त्यसको दायित्व कसरी सिर्जना भयो, त्यसको जिम्मेवारी के हो भन्ने कुराहरू हामीले फेडरेसनको हिसाबले हामीले त्यसमा धेरै इन्टरफेरेन्स गर्ने विषय बनेन।
नेफस्कुनले त यसो भनेर चोखिँदै गर्दा फेरि जिम्मेवार चाहिँ कसले लिने त? तत्तत् संस्थाका कार्यसमितिका सदस्यहरूले अथवा व्यवस्थापकहरूले लिने हो, या त सरकारी निकायको पनि कमी कमजोरी रह्यो, या त महासङ्घ नेतृत्वको पनि कमी कमजोरी रह्यो, या स्वयं बचत राख्ने जनता अझ भनौँ सर्वसाधारणकै कमजोरी रह्यो त, कसको चाहिँ बढी दोष रह्यो त यहाँ?
अब जिम्मेवारीको विषय पनि कस्तो हुन्छ रुपाजी भने सबैभन्दा पहिलो जिम्मेवारी हामी प्रारम्भिक संस्था दर्ता गर्छौँ। प्रारम्भिक संस्था दर्ता गर्दाखेरि त्यसमा सञ्चालक समिति बन्छ। सञ्चालक समितिको अध्यक्षजी सहितको कार्य समिति हुन्छ र ती लेखा समितिको संयोजक सहितको 3 सदस्यीय लेखा सुपरिवेशन समिति हुन्छ। अहिलेको संरचना यही हो। पहिलो जिम्मेवारी त सञ्चालक समिति हुनु पर्यो, किन सञ्चालक समितिले संस्था सदस्यहरूकोबाट सेयर उठाएर दर्ता गरेको पहिलो जिम्मेवारी सञ्चालक समितिको भयो। र दोस्रो जिम्मेवारी पनि सञ्चालक समितिको किन भयो त भन्दा उहाँहरूले सदस्यहरूसित लिने बचत, नियमित बचत अथवा जस्तो खालको बचत लिनुभएको छ, अहिले समस्या आयो भनेको त यो बचत फिर्तासित जोडिएको विषयमा आएको हो नि त।
हजुर।
तसर्थ उहाँहरूले जुन सेवा शर्तमा लिनुभएको छ त्यो सेवा शर्तमा फिर्ता नगरेपछि त दोस्रो खालको जिम्मेवारी पनि उहाँहरू नै बढी हुनुभयो। तेस्रो जिम्मेवारी तपाईँको चाहिने गएर ती संस्थाहरू जसले दर्ता गर्यो, दर्ता त गर्यो नि त, दर्ता गर्दाखेरि त त्यसको उद्देश्य, कार्य, त्यसका सिद्धान्तहरू, त्यसको सञ्चालन गर्ने कार्यविधिहरू, त्यसका सबै कुराहरू त तपाईँको गभर्नेन्ससित जोडिएका सबै कुराहरू त्यो दर्ता गर्दाखेरिको विनियममा लेखिएका हुन्छन्। विनियम अनुसार त्यो संस्था चलेको छ कि छैन भन्ने किसिमको सुपरभिजन गर्ने, अनुगमन गर्ने निकाय पनि तपाईँको त्यसभित्र तेस्रो पक्षमा मलाई लाग्छ त्यो दोषी हुन पुग्यो। र चौथो विषय चाहिँ तपाईँको हामीले पछिल्लो पटक भनेका छौँ नि, सम्पत्ति शुद्धिकरणसित जोडिएका केही तपाईँको सैद्धान्तिक विषयहरू छन्, राष्ट्र ब्याङ्कले चाहिने गरेर तपाईँको समग्रतामा जारी गरेका केही पोलिसीहरू छन्, सहकारी विभाग जो समग्रतामा हेर्छ सहकारी विभागले पटक पटक दिएका निर्देशनहरू छन्, ती कुराहरूलाई कार्यान्वयन गरेर सञ्चालन गरिएको छैन र सञ्चालन गरिएको पनि छैन। ती कुरा कार्यान्वयन नभएको र संस्था चाहिँ सबै हिसाबले चाहिने गरेर सुरक्षित छ भन्ने थाहा नपाइकन चाहिने गरेर तपाईँको लगेर तपाईँको चाहिने गरेर कसैले तपाईँको सदस्य नै नभइकन अथवा सदस्य बनेर अस्वाभाविक ढङ्गका खालका बचत गर्ने अथवा त्यो बचत गर्ने विषयभित्र पनि तपाईँका त्यसका विषयहरूमा सामान्य पनि ज्ञान नराखिकन, नचिनेको, नजानेको अथवा हामीले समुदाय केन्द्रित भनेका छौँ ती विषय नभइकन जम्मा गर्नु हो भने त एक हदसम्म त अब बचत गर्ने बचतकर्ताहरू पनि त त्यहाँभित्र अलिकता सचेत त हुनुपर्छ नि त, होइन र? तपाईँले आफ्नो पैसा लगेर, आफ्नो पुँजी लगेर कहीँ राख्दै हुनुहुन्छ, कहीँ सदस्य बन्दै हुनुहुन्छ भने त्यो संस्था कस्तो हो भन्ने कुरा पनि बुझ्नुपर्छ। तसर्थ समग्रताभित्र यी सबै कुराहरू पर्छन् भने राज्य भनेको त अभिभावक हो। अभिभावक त सबै कुराको पूर्णता गराउन नसक्दाखेरि त ओभरअल अन्तिम जिम्मेवारी त राज्य नै हो नि त, राज्य नै हो। तर अब विषयगत विषयसित ती संस्थाहरू कहीँ विषयगत फेडरेसनहरूसित जोडिनु भएको छ भने स्वभावले जोडिएको कारणले गर्दा फेडरेसनहरू पनि जिम्मेवारी हुनुपर्छ। मैले जस्तो नेप्सकोनसितको हकमा जुन अहिले बढी चर्चा चलाइएका र अहिले समस्याग्रस्त घोषणा गरिएका धेरै सहकारीहरू, मैले सबै भन्दिनँ, मैले धेरै सहकारीहरू नेप्सकोनसित जोडिएका संस्थाहरू होइनन् र ती नभएको कारणले गर्दा पनि ती विषयसित हाम्रो प्रत्यक्ष सरोकारको विषय बनेन। त्यसले गर्दा मैले उम्किन खोजेको त्यो होइन भन्न खोजेको होइन, तर बढी जिम्मेवार चाहिँ तपाईँको सम्बन्धित चाहिने गरेर त्यसमा रहेका सदस्य पनि, त्यसका नेतृत्व पनि र त्यसको चाहिने गरेर नियामक भूमिकाभित्र भएका विषयहरू नै बढी त्यसभित्र जिम्मेवार बन्नु पर्यो नि।
तर यहाँहरू त लामो समयदेखि सहकारी अभियानमा सम्मिलित हुँदै आउनुभएको व्यक्तित्वहरू, सहकारी क्षेत्र अहिले जसरी धुमिल हुँदै गर्दाखेरिमा बचतकर्ताहरू सडकमा बसेर आन्दोलन गरेर बचत फिर्ताको याचना गरिरहनु त दुःखद होइन? यहाँहरूले पनि ती निकायहरूलाई बेलैमा सजग गराउने, सचेत गराउने यी कुराहरूमा चाहिँ यहाँको भूमिका के रह्यो?
होइन, हामीले अभियानको नेतृत्वको हिसाबले हामीले राज्यसित, नियामक निकायसित र हाम्रा यस्ता खालका फोरमहरूमा हामीले कमन कुराको रूपमा उठाएका छौँ। मैले अझै पनि रूपाजीलाई के बुझाउन सकिनँ भने सहकारी राष्ट्रिय सहकारी महासङ्घ एउटा हाम्रो संरचना छ। राष्ट्रिय सहकारी महासङ्घसित 18वटा विषयगत केन्द्रीय सङ्घहरू छन्। राष्ट्रिय सहकारी ब्याङ्क एउटा गर्दा 19वटा छ। स्वयं महासङ्घले 20वटा चाहिँ सङ्घहरूको संरचना केन्द्रीय लेभलमा छ। र अब तपाईँको त्यसै गरी अरू सङ्घहरू हेर्नुहुन्छ भने टोटालिटीमा जिल्लामा पनि अहिले विषयगत सङ्घ तपाईँका बनेका छन्। टोटल गर्दा झन्डै 326-28 को चाहिने गर्ने उसमा चाहिँ सङ्घहरू बनेका छन्। ती सङ्घहरू भनेका के हुन् त भन्दा अघि तपाईँले भने जस्तो प्रारम्भिक संस्थाहरूलाई तपाईँको चाहिँ कुनै न कुनै तरिकाले चाहिने गरेर अभिभावकत्व प्रदान गर्ने सङ्घहरू हुन् भन्ने मेरो बुझाइ छ।
हजुर।
त्यसले गर्दा म त्यो 18वटा भित्रबाट थोरै पर सरेर हामी त एउटा हो नि त, 18 भित्रको एउटा बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको नेतृत्व म लगायतको चाहिने गरेर हामी साथीहरूले गर्छौँ।
तर अहिले जुन समस्याहरू आएको छ नि, विशेष गरी चाहिँ बढी बचत र ऋणसँग कारोबार गर्ने सहकारी संस्थाहरू नै विचलित भएका हुन् नि त।
हो, ठ्याक्कै यही कुरालाई मैले हजुरसित चिर्ने खोजेको विषय के हो भने पैसाको विषयले समस्या आयो, तर ती संस्थाको प्रकृति हेरेर जानु हो भने बचत ऋण सहकारी संस्थाको स्वरूपमा सञ्चालन भएका छैनन् के। आज चाहिँ सबै प्रकृतिका संस्थाहरूले त बचत ऋणको काम गरेका छन् नि।
हजुर, हो।
बहुद्देश्यीय सहकारी संस्थाले बचत ऋणको काम गरेको छ, उपभोक्ताले बचतको काम गरेको छ, कृषिले बचतको काम गरेको छ, अरू दुध लगायतका अरूले गरे, सबैले बचतको ऋण काम गर्नुभएको छ। बचतको ऋण काम गर्न हुन्थ्यो कि हुन्थेन भन्ने मेरो विषय होइन। खालि मैले बुझेको के हो भने समग्रतामा भन्दा बचत ऋणभित्र आएका समस्याहरू तपाईँले कहीँ न कहीँ कुनै तरिकाले हेर्नुभयो भने ती संस्थाहरू अझै पनि दोहोऱ्याएर भन्छु मैले, नेप्सकोनसित आबद्ध जुन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्सकोनसित करिबन अहिले 4800 संस्थाहरू आबद्ध छन्। ती 4800 संस्थाभित्र अहिले जुन तपाईँको समस्याग्रस्तभित्र गएका र अहिले जसरी बचत फिर्ता नपाएर धर्ना कस्नु परेका संस्थाहरू हामीसित रिलेटेड संस्थाहरू आजका दिनसम्म मेरो सूचनामा छैन। मैले बुझाएँ अझै पनि आजका दिनसम्म छैन, आजका दिनसम्म मेरो सूचनामा छैन। तसर्थ ती विषयहरू जसित कन्सर्निङ छन् उहाँहरू बढी जिम्मेवार हुनुपर्थ्यो। उहाँहरू जिम्मेवार नभएपछि जिम्मेवार बनाउने काम पनि तपाईँको नियामक निकाय र राज्यको हो नि त। ती दुईवटा कुरा पनि हामीभन्दा पृथक विषय हो भनेर मैले भन्न चाहन्छु रूपा म्याडमलाई। मैले बुझाउन सकिनँ भने म अझै स्पष्ट गर्छु।
पक्कै पनि। अब अहिले सडकमा बसेका बचतकर्ताहरूले जसरी बचत फिर्ता पाउनुपर्छ भन्दै आन्दोलन गरिराखेको अवस्था छ, उनीहरू कतिपय त सामान्य गुजारा चलाउनु पनि मुस्किल भएका बचतकर्ताहरू छन्, होइन? यस्ता बचतकर्ताहरूको बचत थोरै थोरै गरेर जम्मा गरेको बचत लिएर फरार भएको सहकारी सञ्चालकहरूको धेरै सङ्ख्या छ।
हो।
भने पछाडि ती बचतकर्ताहरूले बचत पाउने सम्भावना कतिको रहन्छ, के देख्नु भएको छ यहाँले चाहिँ?
अब मैले एकदमै राम्रो र एकदम पिटिएबल कुरा गर्नुभयो कि हजुरले। बचत फिर्ता पाउने त अधिकार हो नि उहाँहरूको। मैले सुरुमै भनेको छु कि मैले अलिकति हजुरलाई यो डिफिनेसन गर्दा बचत फिर्ता नपाउने भन्ने त कल्पनै गर्न सक्दैनौँ हामीले।
सकिँदैन, हजुर।
तपाईँले राखेको बचत तपाईँले फिर्ता नपाउने भन्ने हुन्छ र कल्पनै गर्न सकिन्न।
तर कहिले भन्ने चाहिँ कुरा आयो नि।
सुन्ने होइन, कहिले होइन, तत्काल पाउनुपर्छ। बचतका पनि प्रकृति हुन्छन्। तपाईँले मुद्दतीमा राख्नु भएको छ भने तोकिएको समयमा मुद्दतीमै रहने भयो, तपाईँले ब्याज पाउनुभयो। नर्मलमा राख्नु भएको छ भने तपाईँले जतिखेर भन्यो त्यतिखेर बचत फिर्ता पाउनुभयो, त्यसको थोरै ब्याज पाउनुभयो। यो त सिद्धान्त हो नि त। त्यसले गर्दा तपाईँले बचत फिर्ता गर्न जाँदाखेरि उहाँले बचत फिर्ता गर्नु भएन भने त बचत फिर्ता नगर्नुको कारण त सदस्यहरूले सम्बन्धित निकायमा भन्नुभएको छ नि त। अनि सम्बन्धित निकायलाई थाहा छ नि त, सम्बन्धित निकाय त्यो प्रक्रियामा जानुभएको छ नि त। त्यही भएर आज मैले अघि तपाईँलाई यो प्रश्नभित्र नगएको के हो भने आज समूल सहकारीहरूभित्र के छ त, बचत फिर्ताको इस्यु लिएर सम्बन्धित प्रारम्भिक संस्थाका सञ्चालक समितिहरूलाई घेरेर सञ्चालक समितिहरूलाई विभागले चाहिने गरेर तपाईँको बोलाएर काउन्सिलिङ गरेर र उहाँहरूले तोकेका समयमा पैसा फिर्ता नगरेर अनि उहाँहरूलाई चाहिँ तपाईँको सिआइबी लगायतको परिस्थितिभित्रबाट तपाईँको अहिले अदालती प्रक्रियामा गएर सहकारीको सिद्धान्त भनेको यो हो र। त्यसले गर्दा जो नेतृत्वमा हुनुहुन्थ्यो, जसले सहकारी दर्ता गर्नुभयो, जसले दर्ता गरिदिनु भयो, जो सदस्य बन्नुभयो, यो त डे वानमा थाहा पाउनुपर्ने होइन र।
पक्कै होइन।
डे वानमा पानी पर्दा पनि तपाईँको आकाश कराउँछ कि, तपाईँलाई थाहा छ नि, बादल देखिन्छ कि।
भनेपछि
घाममा सर्र पानी पऱ्यो भने हामी के भन्छौँ, कहिलेकाहीँ घाम पानी आयो भन्छौँ, त्यो घाम पानीले हामीलाई खासै क्षति गर्दैन कि।
नेतृत्व दूरदर्शी भएन।
निर्दर्शी दूरदर्शी भएर नेतृत्वले बेमानी गर्यो, नेतृत्वले फट्याइ गर्यो, नेतृत्वले बचत सङ्कलनका लागि सहकारीको नाममा आफ्नो ब्यानर बनाएर सहकारीलाई धमिलो बनाउने काम गर्यो, सहकारीप्रति बदनाम गराउने काम गर्यो।
हजुर।
आज सहकारीको यत्रो वर्षको निष्ठा, तपाईँको विश्वको कुरा र नेपालको कुरा हेर्नुभन्दा आज सहकारीबाट राज्यले ट्रस्ट गरेर सहकारी कर्मीहरूलाई सहकारीको इतिहासलाई हेरेर संविधानमा तेस्रो पिलरको रूपमा स्थापित गरेर स्थान दिएको विषयलाई आज नेतृत्वले बचतकर्ताको बचत फिर्ता नदिएर, नेतृत्व बचतकर्ताप्रति पोजिटिभ नभएर, सहकारी फ्रेन्डली बन्न नसकेर, सहकारी संस्थाहरू अभियानप्रति एफिलिएटेड नभएर, सहकारीका अभियानका नेतृत्वहरू अथवा सहकारीको नेतृत्वमा रहेका पोजिसनमा रहेका साथीहरू विभाग र मन्त्रालयका निर्देशनहरूलाई अवज्ञा गरेर अनि तपाईँको त्यो पैसा बचत उठाएर तपाईँको आफ्नो कोर इन्ट्रेस्टमा पैसा जम्मा गरेर, कोर इन्ट्रेस्टमा खर्च गरेर, कोर इन्ट्रेस्टमा लगेर त्यो मुनाफा आफूले लिने, अप्ठ्यारो पर्दा संस्थालाई भारी बोकाएर त्यस्तो किसिमको संस्कारभित्र गएको परिस्थितिले अब हामी बचत ऋणभित्र स्वच्छतामा काम गरेका, सुशासनमा काम गर्न खोजेका, गभर्नर्सलाई हामी चाहिँ ट्रस्ट गरेर आएका, हामी त भन्छौँ नि बचत ऋण सहकारीको अभ्यासले नै तपाईँको आज सहकारीको प्रभाव बढ्यो। त्यो प्रभावलाई रोक्नलाई कहीँ न कहीँ कुनै न कुनै तरिकाले त यहाँभित्र एउटा खालको नेपथ्यबाट जालो बुनिरहिएको छ नि त। तपाईँले भन्नुभयो नि त सहकारीभित्र समस्या आयो, म भनिरहेको छु सहकारीभित्र समस्या आएको फ्याक्ट हो, तर त्यो समस्या जहाँनिर हो त्यहीँ उपचार गर्नु पऱ्यो नि, परेन र? त्यसले गर्दा म अहिले पनि भन्छु, म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लीगको अध्यक्ष, म लगायतको टिम हामी छौँ।
सबैलाई एउटै घानमा हाल्न पाइँदैन भन्ने कुरा।
साँच्चै हामीसित समस्या छैन भन्दिनँ मैले, हामीसित पनि समस्या छ। हामीसित भएका समस्याको विषयमा तपाईँसित अर्को प्रश्नमा अर्को विषयमा छलफल गरौँला। तर के हो भने यसरी सबै समस्याहरू बचत ऋण सहकारीको नेतृत्व गरेका नाताले हामीसित सोधेर हामीले उहाँहरूको उत्तर दिएर यसको निकास निक्लदैन। किन हामीलाई न राज्यले त्यो विषयको निकास निकाल्ने ठाउँमा कुनै स्पेस दिएको छ, हामीलाई बचत ऋणको फेडरेसनको लाइसेन्स दिएको छ अथवा प्रमाणपत्र दिएको छ। हामी सकेसम्म बचत ऋणका सबै संस्थाहरूलाई नेप्सकुनभित्र, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घभित्र आबद्ध गराएर सबैलाई तपाईँको इरर फ्री भन्छ कि समस्या रहित तपाईँको चाहिने गएर यो साकोस अभियान सञ्चालन गर्नका लागि हामी 36औँ स्थापना दिवस मनाइरह्यौँ। अहोरात्र हामी काम गऱ्यौँ। 6वटा अध्यक्षहरूले यहाँभित्र चाहिँ आफ्नो कन्ट्रिब्युसन गरिसक्नुभयो, म 7औँ अध्यक्षको भूमिकामा छु। तर हामी यहाँ आइरहँदाखेरि बचत ऋण सहकारीका सिद्धान्तहरू र नेपालमा चाहिने गरेर तपाईँको हाम्रा विनियमअनुसार हामीले गरेका कामका अभ्यासहरूले हामी आजका दिनसम्म पनि साँच्चै हामीलाई बाह्य प्रभाव नपर्ने हो र नियामक निकायको प्रशस्त सहयोग हुने हो, राज्यबाट हामीलाई उत्साहपूर्ण चाहिने गरेर तपाईँको हाम्रा कामप्रति एप्रिसिएसन हुने हो भने हामी बचत ऋण सहकारीभित्रको हामीसित रिलेटेड विषयको जिम्मेवारी लिन हामी तयार छौँ। हजुरले भने जस्तो यहाँभित्र एकदमै समस्या आउँदैछ, समस्या आयो, यस्तो खालको बचतकर्ताहरू चाहिँ सडकमा बस्नुभयो, पैसा फिर्ता पाउनु भएन, हाम्रो ब्यानरभित्र यो होइन, यसलाई यसरी बुझिदिनुपर्छ। प्लिज उमाजी,
नेफस्कुनको सातौँ अध्यक्षको रूपमा यहाँ भर्खरै निर्वाचित भएर आउनु भएको छ।
प्लिज।
यो सङ्कटकै बेला छ, धेरै चुनौती र अप्ठ्याराहरू छन्, तथापि यहाँले आगामी 4 वर्षको लागि कस्तो किसिमको खाका योजना बनाउनु भएको छ सहकारी क्षेत्रको, अझ भनौँ न विशेष गरी नेफस्कुनका सदस्य संस्थाहरूको लागि चाहिँ कस्तो किसिमको चाहिँ रणनीति तय गर्नु भएको छ, यो चुनौतीलाई अझै सामना गर्दै अगाडि बढ्न कस्तो किसिमको योजना खाकाहरू तयार गर्नु भएको छ?
एकदमै एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। मैले यहाँ मार्फत चाहिँ हाम्रा सदस्य संस्थाहरूको नेतृत्वसित पनि मैले मेरा कुराहरू राख्न चाहन्छु। वास्तवमा यो 32औँ वार्षिक साधारण सभाबाट हामी नेतृत्व आइरहँदाखेरि र हामी हिजो पनि एउटा पोर्टफोलियोमा रहिरहँदाखेरि बचत ऋण सहकारी अभियानभित्र अहिले पछिल्लो पटकका परिघटनाका छिटाहरू पर्न खोजेका कुराहरूसित हामी एकदमै अभ्यस्त छौँ, अध्यावधिक छौँ। तर हामी के कुरामा क्लियर छौँ अहिले पनि भने मैले अघि पनि भनेको छु, बचत ऋण सहकारी संस्थाका नेतृत्वहरू र तपाईँको बचत ऋण सहकारी संस्थाका तपाईँको चाहिँ अभियानका तपाईँको अग्रजहरू र बचत ऋण सहकारीका सिद्धान्तहरू र इभन अझ हाम्रो विनियमभित्र चाहिने गएर रहेका हाम्रा आफ्ना खालका हाम्रा जुन कार्यान्वयन गरेर जानुपर्ने, हामीले आत्मसात गर्नुपर्ने गभर्नेन्सका सबै खालका टुल्सहरू हामी आत्मसात गरेर जान तयार छौँ। तर पनि हामीले भन्ने गरिन्छ नि, समस्या आइसकेपछि त्यो समस्याले तेरो मेरो भन्दैन नि त, जहाँ पनि त्यो समस्याको प्रेसर त आउँछ आउँछ नि, तपाईँ देख्नु भएको छ।
हजुर।
त्यसले गर्दा ती समस्याहरू हाम्रा भित्र पनि छिर्छन् कि त्यो खालको विषयहरूले हाम्रा संस्थाहरू, हाम्रा नेतृत्व भएका संस्थाका साथीहरूमा पनि त्यो कुराले छुन्छ कि भनेर हामीले त्यसको प्रिकसनका लागि धेरै ठुलो त्यहाँनिर गएर हामीले त्यसभित्र मोरल बार के तपाईँको अरू होइन, मैले बुझाउन सकेको छैन, एउटा मोरल बार बनाउन खोज्दैछौँ, वाल बनाउन खोज्दैछौँ, ताकि त्यस्ता खालका अस्वाभाविक सहकारीका तपाईँको चाहिने गरेर तपाईँको यो अलिकता यो नराम्रा परिघटनाहरू हाम्रोभित्र प्रवेश गर्न नसकुन्, हामीले त्यसलाई रोकथाम गर्न सकौँ भनेर हामीले धेरै ठुलो एक्सर्साइज गरेका छौँ।
हजुर।
र त्यो एक्सर्साइजभित्र हजुरले रणनीति भन्नुभएको छ, हाम्रो पछिल्लो रणनीति अब को टाइम चाहिने गरेर 4 वर्षको कार्यकाल सँगसँगै सकिएर हामी नयाँ रणनीतिक योजना बनाउनलाई मलाई लाग्छ सायद अर्को महिना हामी हाम्रो आफ्नो चाहिँ टेक्निकल टिमसित अलिकता प्लानिङ गर्छौँ होला।
हजुर।
अब यो अहिलेको परिस्थितिमा पनि र हिजोको चाहिने गएर हाम्रो चाहिने गएर लिगेसीसित पनि र अबको 21औँ शताब्दीभित्र प्रतिस्पर्धी गर्ने कस्तो खालको साकोस अभियान, बचत ऋण अभियानलाई हामीले स्ट्यान्ड गर्नुपर्छ भन्ने खालका कुराहरू मलाई लाग्छ अबको यो बैठकले, अबको प्लानिङले तय गर्ला। र तेस्रो विषय मैले यहाँलाई भन्नुपर्छ, हामी उत्साहित नै छौँ अहिले चाहिने गरी च्यालेन्ज भए पनि हामी उत्साहित नै छौँ। किन उत्साहित छौँ भने हाम्रो बुझाइमा हाम्रो अहिले देखिरहेका विषयभित्र जसरी हामीलाई यो बचत ऋण सहकारी अभियानका नेतृत्वहरूले, सदस्यहरूले, सदस्य सङ्घ संस्थाहरूले हामीसित जुन किसिमको अपेक्षा गरेर हामीसित निरन्तर सम्पर्कमा हुनुहुन्छ, निरन्तर काममा हुनुहुन्छ, यति धेरै चाहिने गरेर उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ कि हामीले व्यवस्थापन गर्न कति सक्छौँ सक्दैनौँ थाहा छैन। अहिले तपाईँसित कुरा गर्न म आइरहँदा पनि म बिहान एकछिन चाहिने गरेर म्यानेजमेन्ट टिमसित छलफल गरेको थिएँ। हामीसित धन्नै धन्नै तपाईँको 31% भन्दा बढी ठुलो तरलता छ।
अह।
तरलता तपाईँले भन्नुभएको छ बचत फिर्ताका समस्या छन्, तर हामीसित तरलता त्यति धेरै तरलता छ। किन छ त भन्दा उहाँहरूले नेप्सकुन नै तपाईँको चाहिने गएर बचतकर्ताको बचत सुरक्षा गर्न सक्ने फेडरेसन हो भन्ने विश्वासले त उहाँहरूले हामीसित जोडिनु भएको छ नि त, के होइन भन्नुहोस् त मैले फ्याक्टमा। दोस्रो कुरो हामी कहाँ डराइरहेको छौँ त भन्दा लगानी गर्ने विषयभित्र हामी त्यस्ता खालका परिघटना सामाजिक रूपमा समाजमा यी तपाईँले भने जस्ता कुराहरू देखिँदाखेरि अब लगानीलाई हिजोभन्दा बढी चाहिने गरेर अझ बढी काउन्सिलिङ गरेर हिजोभन्दा चाहिने गरेर तपाईँको यथार्थपरक ढङ्गले इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर हाम्रा लगानीका मोडलहरूलाई करेक्सन गर्ने गरी हाम्रो डिपार्टमेन्ट, हाम्रो म्यानेजमेन्ट त्यसमा अहोरात्र लागेको छ। र हाम्रो लगानी जुन स्पिडमा हामी हिजो गरेका थियौँ त्यो स्पिड पनि स्वभावैले लिने बचतकर्ताहरूले, ऋण लिने चाहिने गरेर संस्थाका सदस्यहरूले पनि र हाम्रो ऋण दिने संस्थाहरूमा पनि यो विषय चाहिँ एउटा मेजर छलफलको विषय बन्न खोजेको छ। अस्वाभाविक रूपमा एकदमै नभई नहुने हिसाबले अत्यावश्यक विषयहरूमा भन्दा बाहेक त्यो खालको परिस्थितिहरू गएको छैन, बरु पैसा डम्पिङकै रूपमा रहेको छ।
अह।
त्यसले पनि मलाई लाग्छ कहीँ न कहीँ हामीलाई एकछिन सस्टेन गर्छ भन्ने लाग्छ। दोस्रो कुरो हामीले गभर्नेन्ससित जोडिएका जति पनि हामीले चाहिने गएर हाम्रा गुणस्तर सुनिश्चितताका कुराहरू हामीले जुन काम गरेका छौँ ती विषयहरूलाई हामीले अनलाइन पद्धतिबाट अद्यावधिक गर्न थालेका छौँ, ताकि उहाँहरूले आफ्ना कुराहरू हामीसित प्रत्यक्ष रूपमा राख्ने, नभए सुझावको रूपमा नोट गर्ने र हामीलाई बुझाउने र हामीले त्यसका विषयमा जे जे कुराहरू हाम्रा टेक्निकल साथीहरू मार्फत करेक्सन गराउन सकिन्छ त्यो करेक्सन गराएर संस्थामै उहाँहरूको पुँजीलाई, संस्थामै उहाँहरूसित भएको सेयरलाई र संस्थामै उहाँसित भएका एसेट जे जे छन् त्यो सहकारीका चाहिने गरी विषयहरूलाई त्यहीँभित्र सुझाएर उहाँहरूलाई त्यहीँ सेफ गराउने, त्यहीँ सुरक्षित गर्ने विषयभित्र पनि हामीले हाम्रो काम प्रारम्भ गरिसकेका छौँ। अर्को चाहिँ रेगुलर हाम्रा कामहरू जुन बचतकर्ता र चाहिने गरी यो लगानीसित जोडिएका हाम्रा जुन इन्टरलेन्डिङ भन्छौँ हामी, यो विषयका कामहरू पनि हाम्रो निरन्तर रूपमा हामीले केही पोलिसीहरू, फर्मेटहरू चेन्ज गरेर त्यसको लागि काम गरेका छौँ। त्यसले गर्दा यी अहिलेका बाहिर देखिएका कतिपय परिघटनाहरूसित हामी एलर्टमेन्ट भएर हामी नयाँ पोलिसी, नयाँ चाहिँ तपाईँको चाहिने गरेर स्ट्र्याटेजी र नयाँ चाहिँ योजनाका साथ हामी प्रस्तुत भएको भएर मलाई लाग्छ अहिले भइरहेका परिस्थितिलाई हामी जोगिन्छौँ, जोगाउन सक्छौँ र तपाईँको हिजोभन्दा पनि बेटर चाहिने गएर उहाँहरूसित हाम्रो सम्बन्धलाई प्रगाढ बनाउन सक्छौँ।
अह।
तर त्यसका लागि एउटा कुरा हामीलाई खड्केको के हो भने नेप्सकुनले आफूले ऐनमा लेखिएका कुराहरू डाइरेक्ट कार्यान्वयन गर्न सक्दैन। जस्तो तपाईँलाई थाहा छ सहकारी ऐन 74ले कर्जा असुली न्यायाधिकरणको व्यवस्थापन गरेको छ।
हजुर।
असुली न्यायाधिकरणको प्रक्रिया चाहिँ तपाईँको सुरुवात नभएको कारणले गर्दा हामी कहीँ न कहीँ यो असुलीका प्रक्रियाभित्र कहीँ न कहीँ थोरै अलिकति अप्ठ्यारामा परेका छौँ।
अह।
लगानी गर्ने विषयभित्र हिजो चाहिने गरेर सूचना केन्द्र, कर्जा सूचना केन्द्र नभएको कारणले गर्दा हामीले गरेका लगानीहरू एउटा चाहिने गरेर अब असुरक्षित हो कि समस्या हो कि कहीँ अलिकता धेरै चाहिने गरेर तपाईँको गएका विषयभित्र हाम्रो काउन्सिलिङ पुगेन कि भन्ने खालका केही सानो चाहिने पर्सेन्टेजभित्र ती देखिएका छन्। ती कुराहरू कार्यान्वयन भइदिएको भए हामीलाई राम्रो हुन्थ्यो। हामीले कोषको परिकल्पना गरेका थियौँ, एउटा खालको चाहिने गरेर लङ टाइमसम्ममा एउटा सबै सहकारीहरूलाई सकेसम्म कमभन्दा कम ब्याजदरभित्र चल्न सकियोस् भन्ने हिसाबले चाहिँ तपाईँको हामीले स्थिरीकरण कोषको व्यवस्थापन गरेका थियौँ, जुन मुनाफा पछाडिको सबै कोषहरूमा पैसा जम्मा गरिसकेर मुनाफा बाँड्नुभन्दा पछाडिको चाहिँ एउटा कोष हामीले जसलाई संस्थालाई स्थिर बनाउनका लागि, सिस्टमलाई चाहिने गरेर अपडेट राख्नका लागि, कहीँ कुनै संस्थाभित्र चाहिने गरेर एक्सिडेन्टली समस्या पऱ्यो भने त्यो रेस्क्यु गर्नका लागि रिभल्भिङ पैसाको रूपमा म्यानेज गर्ने गरी ऐनमै व्यवस्था भएको स्थिरीकरण कोष जुन टाइममा हामीले एक्टिभ गर्न सक्नु पर्थ्यो एक्टिभ नभएका यस्ता खालका विषयहरू चाहिने गएर त्यतिखेर अलिकता चाहिँ तपाईँको अहिलेको परिस्थितिसँगै तरल जस्तै रहे। तर अब राज्यसित हामीले यी कुराहरूको विषयमा बहस छलफल गरिसक्यौँ कि यी टुल्सहरूले हजुरहरूले चाँडोभन्दा चाँडो सक्रिय बनाइदिनु भयो भने हामी अहिलेको परिस्थिति चिर्न पनि सक्छौँ, फेस गर्न पनि सक्छौँ र यसलाई सहजीकरण गर्न पनि सक्छौँ भनेर नै हामीले श्रीमान रजिस्ट्रारज्यू, श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यूसित पनि हामी हाम्रो बोर्ड पछिल्लो पटक अभिमुखीकरण कार्यक्रम मार्फत हामी उहाँहरूसित छलफल गरेका छौँ, बहस गरेका छौँ, उहाँहरूका निर्देशनहरू हामीले लिएर हामी कार्यान्वयन पक्षमा गएका छौँ। र त्यस्तै तपाईँको चाहिने गरेर हामीले पछिल्लो पटक हाम्रो आफ्नो जति पनि चाहिने गरेर कार्यक्षेत्र छ, नेप्सकोनको चाहिने गरेर जुन देशभरिको बचत ऋणको एरिया छ त्यहाँभित्र भएका बचत ऋणभित्र पनि हामीले आफूहरूलाई चाहिने गरेर कसरी गुणस्तर गर्न सकिन्छ, कसरी चाहिने गरेर तपाईँको स्तरीकृत गर्न सकिन्छ, सबै संस्थाहरूलाई अहिलेको अवस्थामा स्वस्थ, प्रतिस्पर्धी र तपाईँ चुस्त कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो विभाग मार्फत हामीले हाम्रो कार्य प्रारम्भ गरिसकेको हुँदा अहिले पछिल्लो पटक चाहिने मिनिमम रिक्वायरमेन्टका विषयभन्दा माथि उठेर हामीले चाहिँ त्यसलाई इस्टाब्लिसमेन्ट गर्ने, स्थायित्व दिने खालका कामहरू गरेको हुँदा सायद अहिले हजुरले भने जस्तो पछिल्लो परिस्थितिभित्र पछिल्लो यो 32औँ वार्षिक साधारण सभाको बोर्ड, मैले त्यसलाई डिफेन्सिभ रूपमा लागेको भन्दिनँ, मैले हामी ओफेन्सिभमा पनि छैनौँ, तर त्यससित सहकार्य गरेर जाने गरी नै हामीले एउटा मध्यमार्गी बाटो बनाएका छौँ। त्यो मध्यमार्गी बाटोबाट हामी यात्रा गरिरहेको यो 2 महिनाको अनुभवले हामीलाई हामी एउटा ट्र्याकभित्र छिरिरहेछौँ, सायद अब एउटा राम्रै ट्र्याकभित्र, राम्रै हाइवेभित्र हामी जाँदैछौँ, अवतरण गर्दैछौँ भन्ने खालको सङ्केतहरू मैले यो पछिल्लो हप्तादेखि केही देख्न थालेको छु।
हजुर, भनेपछि सुधारका केही सङ्केतहरू देखा पर्यो।
हामीमा त्यो खालको विश्वास बढेको छ। तर मैले अघि भनेका कुराहरू कतिपय नियामक निकायले पनि हामीलाई मद्दत गर्नुपर्छ, राज्यले पनि हामीलाई पोलिसी लेभलमा मद्दत गर्नुपर्छ, इभन अभियानको अग्रजहरूले पनि हामीलाई यो नेप्सकोन नै अहिलेको परिस्थितिलाई चाहिने गरेर व्यवस्थापन गर्ने, यसलाई चाहिँ संस्थागत गरेर लिएर जाने र अहिलेको समस्यालाई निकास दिन सक्ने नेप्सकोन नै हो भन्ने खालको विश्वास त अभियानले पनि गर्नु पऱ्यो नि हामीलाई। त्यही अब अघि जस्तै बचत फिर्ता गर्न नसकेको, अघि सडकमा गएर चाहिने गरेर तपाईँको प्रेसर गरिरहेको त्यो खालको सहकारीहरू अब समस्या हो कि भन्ने खालका ब्यानर मात्रै अगाडि सारेर त फाइदा छैन नि त, तर छैन नि त। त्यो त नम्बरमा एउटा आयो होला, एउटा खालको नम्बरलाई व्यवस्थापन एउटा तरिकाले गर्नुपर्छ, तर ओभरअल त समस्या त निकास त बाहिर छ नि त। तपाईँको त्यो 5% त्यहाँभित्र समस्या होला भने 95% सम्भावना भएका कुरालाई पनि त हामीले चर्चाको विषय जस्तो हजुरले नै त्यो अवसर दिनुभयो, त्यो दिनु पऱ्यो नि हामीले।
पक्कै पनि, पक्कै।
सम्भावना छ, हामी गर्न सक्छौँ र गर्ने हामीले नै हो, किनभने हामी सहकारी हो नि त। हामी सहकारी भएको भएर सहकारी त सहकारीकै माध्यमबाट गर्नु पऱ्यो नि त। हामी सहकारी हुने अनि आफूलाई बिजनेसम्यान सम्झने, हामी सहकारी हुने आफूलाई तपाईँको चाहिने गएर अनुगमनकर्ता के नियमनकर्ता सम्झिने, अनि हामी सहकारी अनि आफूलाई चाहिँ तपाईँको प्रशासक सम्झने हुन्छ र सहकारी त सहकारी भएर काम गर्नु पऱ्यो नि।
सहकारीमा त सेवा भाव हुन पर्यो, उद्यमशीलता जगाउने कुरा हुन पर्यो,
यस पहिलो शर्त त्यही हुनु पऱ्यो।
तर त्यो नर्म्सबाट डिरेल हुँदाखेरिमा अहिलेको यो अवस्था आयो।
अब मैले भोग्नु भएको छ भन्दाखेरि उहाँहरूलाई दुःख लाग्ला, त्यो नर्म्सलाई आत्मसातै डिरेल त पछि भइन्छ नि, त्यहाँभित्र जाँदै नगइकन सहकारीलाई व्यावसायिक कम्पनी, सहकारीलाई पारिवारिक चाहिने गरेर संरचना, सहकारीलाई पैसा उठाउने चाहिने गरेर एउटा प्लेटफर्मको रूपमा जसले त्यो खालको सपना देखेर गर्नुभएको थियो, आज उहाँहरू त्यो चिन्तामा हुनुहुन्छ। सायद हामी रङबाटोमा रहेछौँ, अब सुध्रिने केही आधारहरू छन् कि भनेर उहाँहरू आफूहरूलाई सुधार्ने प्रयास गर्नुभएको छ भन्ने लाग्छ। उहाँहरूले सुध्रेर संस्थागत भएर आउनुभयो भने उहाँहरूलाई रातो कार्पेट बिछाउन फेरि हामी तयार छौँ, तर सुध्रन पऱ्यो पहिला। हामीलाई समस्या भएको साथी आउँदा प्रब्लम छैन, तर समस्याभित्र पनि के हो भने त्यो हुन्छ नि कैँची लिएर आउने कि तपाईँ नेगेटिभ माइन्ड लिएर आउने, नकारात्मक सोच लिएर आउने अनि डिस्टर्बेन्स मनस्थितिले आउने विषयलाई त जति स्वागत गरे पनि के फाइदा छ र। त्यसले गर्दा उहाँहरूमा शुद्धिकरणको स्वभाव हुनु, म सहकारी हुन्छु भन्न तयार हुनु पऱ्यो कि यहाँ आउँदा सहकारिता फिल गरेर आउनु पऱ्यो। सहकार्य भनेको त स्वनियमन हो भन्ने बुझ्नुभन्दा पहिला सहकारी भनेको म शुद्धिकरण गर्छु भन्नु पऱ्यो, अनि म गभर्नेन्समा बस्छु भन्नु पऱ्यो। तपाईँ गभर्नेन्समा बस्नुभयो र शुद्धिकरण गर्नुभयो भने त स्वनियमन त्यहाँ लागू भइगयो नि आफै, होइन र? तपाईँले आफूले आफैलाई सामाजिक बनाएर सहकारिता बनाएर तपाईँले काम गर्न थाल्नु भने त स्वनियमन त्यही हो नि। प्लिज।
हजुर, जस्तो नेफस्कुनकै कुरा गर्नुपर्दा हिजो मात्रै एउटा नयाँ कार्यक्रमको उद्घाटन जस्तो भयो भनौँ न। नेफस्कुनले यसअघि चाहिँ स्थलगत रूपमै सुपरिवेक्षण गर्दै आएको थियो आफ्ना सदस्य संस्थाहरूलाई।
अब चाहिँ प्रविधि मार्फत एकीकृत रूपमा सुपरिवेक्षण गर्ने भन्ने जुन नयाँ कुरा छ, योबाट के फाइदा हुनेछ सदस्य संस्थाहरूलाई?
एकदमै राम्रो, हामीले हिजो मात्रै यसको लन्च गरेका छौँ।
हजुर
धेरै राम्रो कुरा पनि ल्याउनु भयो र हजुरले सूचना पाउनुभएछ, त्यसका लागि मैले यहाँहरूलाई यहाँ मार्फत सबैलाई चाहिने गएर आभार व्यक्त गर्छु मिडियाका साथीहरूलाई। हामीले यो कुरा के भयो भने यो 2 महिनाको बिचमा मैले अलिकता यो हामी फिल्ड पनि हेऱ्यौँ, हाम्रो पुरानै कार्यक्रम हो यो।
हजुर
संस्थागत रूपमा हाम्रो टेक्निकल टिमहरू तपाईँको चाहिने गएर प्रारम्भिक संस्थाहरूमा गएर यी खालका पढाइहरू, यी खालका चाहिँ तपाईँको चाहिने सिकाइहरू गर्ने पद्धति छँदै थियो, त्यो पनि छ, त्यसलाई ब्रेक गरेको होइन हामीले। तर त्योभन्दा अब अहिले चाहिँ गएर हामी यो अहिलेको परिस्थितिभित्र जाने आउने रहने मिटिङ गर्ने छलफल गर्ने यी सबै कुरालाई व्यवस्थापन गर्न आखिर हुनुपर्ने कुरा त के हो भने तपाईँको काम हो। सम्बन्धित संस्थाले आफूसित भएको डेटाहरू अनि तपाईँको जसले त्यसको विषयमा सुझाव दिने हो, सिकाउने हो, उसलाई दिइदिनु भयो भने उहाँले त्यही डेटाको आधारमा त्यही कामको आधारमा सुझाव दिनुहुन्छ। त्यो सुझावको आधारमा उहाँले करेक्सन गर्नु हो भने त संस्था त राम्रो भइगयो, त्यो त सिस्टमले गर्न पाइयो नि हामीले।
हजुर राम्रो हुन्छ। हजुर
त्यसले गर्दा एकैपटक हामीले केही त्यस्ता टुल्सहरू बनाएका छौँ। त्यो टुल्सहरू तपाईँको लगभग लगभग तपाईँको हामी अन्तिम चरणमा पुगिरहेका पनि थियौँ र अहिले एक किसिमले भन्दा हुन त यो कामै गर्न थाल्यौँ हामीले, परीक्षणको रूपमा लियौँ यसलाई। अब कम्तीमा एक हप्ता चाहिँ सबै संस्थाहरूमा पुगेका छैनौँ नि त हामी। हामीसित गुणस्तरतासित जोडिएका हामी एक्सेस भन्छौँ, प्रोबेसन भन्छौँ, कप्स भन्छौँ, धन्नै 650 भन्दा बढी संस्थाहरू हामीले अघि तपाईँले भने जस्तो फिल्डमै गएर संस्थासित सुपरिवेक्षण गर्थ्यौँ हामी।
हजुर हजुर
ती संस्थाहरूलाई पहिलो चरणमा काम गरौँ, तर फाइनल्ली त हामी 4800 संस्थामा जानुपर्छ नि त।
अह
4800 संस्थामा जानलाई त त्यो सिस्टम एडप्ट गर्न सक्ने संस्था बनाउनु पऱ्यो। ती संस्थालाई यो गर्दैछौँ है भन्नु पऱ्यो। यो गर्न सकियो भने आउने जाने रहने मात्रै नभएर त्यो संस्थाको पनि त एक्सपेन्स हुन्छ नि त, त्यो संस्थाको एक्सपेन्स पनि सेभिङ भयो, हाम्रो पनि चाहिने गरी तपाईँ एक्सपेन्स सेभिङ भयो। ओभरअल मलाई लाग्छ यो चिजलाई कम्प्लिटली सबै साकोसहरूभित्र हामीले लेन्डिङ गर्न सकियो र सिस्टमले काम गरियो भने अहिले भएको यो सेक्टरभित्रको 60% भन्दा बढी खर्च कमी हुन्छ। जबकि मानिलिनुहोस् यसभित्र हाम्रो एक वर्षमा 3 करोड हामीले खर्च गर्थ्यौँ भने तपाईँले 30 लाख खर्च गर्यो भने तपाईँको चाहिने गएर यो काम हामीले यहीँबाट गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले यो प्रविधिलाई होमवर्क गरेका थियौँ।
अह
अब संयोगले हिजो अलिकता कम्प्लिट भएको परिस्थिति रहेछ।
हजुर
सिओ साहबहरू, विभागीय प्रमुखहरूले ल आजदेखि चाहिने गरेर यसको चाहिने गरेर सुरुवात गरौँ भन्नुभयो, अनि त्यसले गर्दा चाहिँ हामीले हिजो सुरुवात गरेका छौँ। अब अलिकता हामी यो विषयलाई चाहिँ मिडियाका साथीहरूलाई पनि भनेका छौँ, तपाईँहरूले पनि यो सिस्टम बुझिदिएर यो विषय वास्तविक रूपमा भएपछि त मिडिया नै हो कि आज सहकारी संस्थाहरूलाई हाम्रा यी इन्फर्मेसनहरू, हाम्रा सूचनाहरू, हाम्रा विषयवस्तुहरू पुर्याइदिने, राम्रो नराम्रो भनिदिने त हजुरहरू जस्तै हो।
हजुर
हजुरहरूले पनि यो कुरालाई चाहिने गरेर तपाईँको एउटा अनरसिप लिइदिनु भयो भने हुन त हामी ती संस्थाहरूसित हामी सबै हिसाबले जोडिएकै छौँ, एफिलिएटेड संस्था हो, हामीसित उहाँहरूसित अपडेट नै छौँ। तर जोडिएर मात्रै पनि कहिलेकाहीँ के हुन्छ भने त्यसको तयारी पुग्दैन कि। आज हामीले सहकारी संस्थाहरू देखेका छौँ, हामीसित जोडिए पनि सबै संस्थाहरू अपडेट छैनन् नि त। अपडेट नहुँदाखेरि अपडेट बनाउनु पऱ्यो, पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, ती कुराहरू हामी गर्दै जान्छौँ। पहिलो चरणकालाई हामी यसमा इनरोल गर्छौँ, जसलाई हामी फिल्डमै जानुपर्नेलाई फिल्डमा हाम्रो टिम छँदैछ, उहाँहरूले गर्नुहुन्छ। तर यो पाटोलाई पनि हामीले अवलम्बन गऱ्यौँ भनेर हामीले सन्देश दिन खोजेको हो।
अह
दुइटै पक्ष, फिल्डमा पनि गएर र तपाईँको यो प्रविधि मार्फत पनि उहाँहरूसित हामी यो अनुगमन गर्ने अध्यायलाई हामीले सुरुवात गऱ्यौँ।
सहकारीकै कुरा गर्दा सहकारीको यो जुन समस्या निम्तिसकेपछि चाहिँ अब राष्ट्र ब्याङ्कले सहकारीलाई अनुगमन गर्ने भन्ने कुराहरू पनि आइराखेका छन् र राष्ट्र ब्याङ्कले त्यसको लागि तयारी पनि गरेको छ केही विभाग छुट्याएर। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
पहिला केही संस्थाहरू राष्ट्र ब्याङ्कले अनुगमनै पनि गरेको थियो, अहिले पनि 4वटा संस्था राष्ट्र ब्याङ्कले आफैले ब्याङ्कसहित अनुगमनै गरेको छ सहकारी क्षेत्रको।
अह
हाम्रो भनाइ के थियो भने हिजो डिभिजन सहकारी कार्यालय थियो, तपाईँले याद गर्नुभयो होला।
अह
डिभिजन सहकारी कार्यालयहरू मार्फत त्यसको कार्यक्षेत्रको आधारमा यी प्रारम्भिक संस्थाहरूलाई अनुगमन गर्ने, नियमन गर्ने, त्यसका लागि निर्देशन गर्ने सबै खालका कुराहरू हिजो डिभिजन सहकारी कार्यालयले गर्थ्यो। र त्योभन्दा बाहेकको कार्यक्षेत्रको विषयभित्र विभागले गर्नुपर्ने कुराहरू खालि फेडरेसनहरू, सङ्घहरूलाई उसले बढी काम गर्थ्यो।
हजुर
सङ्घ पनि तपाईँको केन्द्रीय स्तरका सङ्घहरूलाई गर्थ्यो। तर आज के हो भने हामी सङ्घीयताको प्र्याक्टिस गर्ने क्रममा अब तपाईँको 3वटा तह, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह भयो। स्थानीय तहभित्र सहकारीको कार्यक्षेत्र भएका र स्थानीय तहले नै तपाईँको चाहिने गरेर त्यसलाई एक किसिमको अनुगमन गर्ने जुन अहिले साझा अधिकार, एकल अधिकारहरू संविधानले व्यवस्थापन गर्यो, त्यो भित्र चाहिँ कस्तो भइदियो भने अब त्यसका कार्यक्षेत्रका आधारमा पनि र तपाईँको संस्थाको चाहिने गरेर तपाईँको स्ट्रेन्थका आधारमा पनि कहीँ कुनै संस्थाहरू अलि धेरै ठुलो संस्थाहरू भए, कहीँ कुनै संस्थाहरू एकदमै साना संस्थाहरू भए।
हजुर हजुर
ठुला संस्थाहरूले अधिकतम प्रगतिहरू गरेका छन्, साना संस्थाहरू प्रतिस्पर्धी रूपमा चाहिने गरेर तुलनात्मक रूपमा तपाईँको प्रगति गर्न सकेका छैनन्। तर ठुला संस्थाहरूमा समस्या आयो भनेर बाहिर जुन बजारमा आयो नि, ठुला संस्थामा समस्या आएको होइन कि ठुला संस्था गभर्नेन्समा नगएको। मैले फेरि पुरानै ठाउँमा जानुपर्छ। ठुला संस्था सुशासनमा नबसेका, ठुला संस्था सहकारीको मूल्य र मान्यतालाई आत्मसात नगरेका ठुला संस्थाहरूमा समस्या आएको हो र समस्या आएका संस्था ती पनि हुन्। अझ भन्नुपर्दा बचतकर्ताको बचत सदस्यका लागि, बचतकर्ताका लागि खर्च नगरेर तपाईँको आफ्नो निहित स्वार्थको नाममा खर्च गर्ने अथवा त्यो पैसालाई चाहिँ फरक ठाउँमा अपचलन गर्ने काम गरेर समस्या भयो हो नि त। तसर्थ समस्या नभएका ठुला संस्थाहरू पनि छन्, जुन तपाईँको अहिले विभागको आफ्नो चाहिने गरेर मेन पावरको कुरा पनि होला, केही अरू कुराहरू पनि होला विभागको। यो विभाग आफैले, गभर्मेन्ट आफैले तपाईँको निर्णय गरेर अस्ति केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक मार्फत तपाईँको यो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको तपाईँको पोलिसी पनि तपाईँको ऐन पनि केही संशोधन गरे र तपाईँको विभागले पनि तपाईँको यो विषयभित्र तपाईँको 50 करोड सेयर अथवा 50 करोड बराबरको कारोबार भएका संस्थाहरू विभागको सिफारिसमा राष्ट्र ब्याङ्कले अनुगमन गर्न सक्ने भन्ने खालको चाहिने गरी निर्णय भएपछिको विषय हो।
हजुर।
तसर्थ राष्ट्र ब्याङ्कले यसलाई सघाउनै खोज्या हो। राष्ट्र ब्याङ्कले अनुगमन गरिदिने कुरालाई हामीले इन्टरफेयर नभनेर त्यसलाई स्वागत गर्नुपर्छ। मैले त्यसलाई स्वागतै गर्छु, किन उहाँहरूले गरिदिएको अनुगमनले त अरूको अगाडि त तपाईँ त्यो उहाँहरूको अनुगमनबाट उत्तीर्ण हुनुभयो भने त तपाईँ झन् बढी विश्वासिलो हुनुभयो नि त।
हजुर,
तपाईँसित भएका सदस्यहरू त त्यो संस्थाप्रति अझ बढी चाहिने गरेर तपाईँको प्रतिबद्ध हुने भए, भोलिका दिनमा उनीहरूले आफूहरूलाई इरर फ्री, प्रब्लम फ्री भन्ने भए।
विश्वस्त पनि हुने भए।
त्यसले गर्दा चाहिँ अब राष्ट्र ब्याङ्कले सबै संस्थाहरूलाई गर्न नसक्ने भएको भएर स्याम्पलिङ रूपमा केही संस्थाहरू विभाग र राष्ट्र ब्याङ्कको संयुक्त टोलीले गर्न सुरु गरेको भन्ने मैले बुझेको छु। त्यो कुरा भयो भने यसरी गर्नुपर्दो रहेछ भन्ने खालको कुराहरू यो नियमन गर्ने विभागका र अरू सम्बन्धित जो अथोरिटी हो उहाँहरूलाई सिकाइ पनि हुन्छ र राष्ट्र ब्याङ्कको सिस्टमलाई परिचालन गरेर हामीले गर्दाखेरि आज ठुला ठुला चाहिने गरेर तपाईँको ब्याङ्कहरू पनि त राष्ट्र ब्याङ्कको आफ्नै अनुगमनभित्र पर्छ नि त। त्यसले गर्दा मलाई लाग्छ यसलाई हामीले अपर्च्युनिटीको रूपमा लिनुपर्छ। तर एउटा कुरा चाहिँ मैले भन्नुपर्छ, हजुरले जुन प्रसङ्ग उठाउनु भएको छ, राष्ट्र ब्याङ्कले हामीलाई अनुगमन गर्दै हामीलाई पनि संस्थागत गर्दै हामीले राम्रो गरेका रहेछौँ भने त्यसलाई राम्रो गरेको सर्टिफिकेसन गर्दै जानुभयो भने त आज सहकारी एउटा कुरामा चाहिँ अप्ठ्यारोमा छ क्या तपाईँको सहकारीलाई वित्तीय सहकारी संस्थाको रूपमा चाहिने राष्ट्र ब्याङ्कको पोलिसीले, राष्ट्र ब्याङ्कको ऐनले स्वीकार गरेको छैन। वित्तीय सहकारी संस्थाको रूपमा स्वीकार नगर्दा नगर्दै पनि हामीले वित्तीय कारोबार त गरेका छौँ नि त, होइन?
वित्तीय
त्यसले गर्दा त्यो पाटोलाई पनि मलाई लाग्छ बिस्तारै राष्ट्र ब्याङ्कले सहकारीलाई पनि वित्तीय संस्थाको रूपमा स्वीकार गरेर जाने परिस्थिति पनि यो अनुगमन पछाडिका चाहिने गएर विषयहरूले कुनै दिन त्यो आउँछ होला।
ब्याङ्क।
यसले गर्दा हामी पनि तपाईँको वित्तीय संस्थाको रूपमा परिभाषित हुन सक्ने, वित्तीय संस्थाका रूपमा परिभाषित भएर राज्यलाई हामीले तिरेको ट्याक्सको आधारमा हामी भोलि कुनै न कुनै तरिकाले राज्यबाट पनि हामी रिकग्निजन हुने र हामी नै आफू पनि चाहिने तपाईँको चाहिने गएर वित्तीय संस्थाको रूपमा आफूलाई ठुलो प्रभावशाली र तपाईँको सदस्य केन्द्रित सेवा गरेर चाहिँ सदस्यको चाहिने गरेर विश्वासिलो राम्रो संस्था बन्न सक्ने त्यो खालको चाहिने विषय त हाम्रो लागि लङ टाइमको लागि त अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
सहकारीको यो जुन गुमेको विश्वास छ नि, यो साख छ नि, यो कहिलेसम्ममा सुध्रिने देख्नुहुन्छ यहाँले?
यसले अब दुईवटा कुरा फेरि पनि हामी सुरुको कुरामा आयौँ रुपाजी।
पुरानै लयमा
गुमेको हामी गुमेको विश्वास गुमेकै छैन। हेर्नुहोस्, गुमेका ठाउँहरूलाई करेक्सन गर्न चाहिँ जो जोको कारणले गुमेको उहाँ अग्रपङ्क्तिमा आउनुपर्छ। मैले हाम्रो एरियातिर यो गुम्यो,
फेरि यो त तत्काल सम्भव पनि देखिँदैन, किनकि जसले चाहिँ बचतकर्ताको बचत लिएर फरार हुनुहुन्छ नि, उहाँहरू नेपालमै नभएको, बाहिर विदेशीको पुलिसले पनि समाउन नसकेको भन्ने कुराहरू आइरहेका छन्।
इन्टेन्सन खराब भएर हो। त
र ती बचतकर्ताहरूले बचत नपाए, बचत फिर्ता नपाउँदासम्म फेरि यो
मैले त हजुरलाई प्रति प्रश्न गरेँ, यस्तो कुनै लाग्छ तपाईँको नेपालको प्रहरी अथवा नेपालको चाहिँ सिआइबी, नेपालको चाहिने गरेर यहाँभित्रको एउटा सूचना संयन्त्रले विश्वको कुनै पनि ठाउँमा भएको कसैलाई पनि तपाईँको लिएर आउन, फिर्ता ल्याउन सक्दैन भन्ने कुरा म मान्दिनँ। मैले हेर्दाखेरि नेपालको यो संयन्त्र नै यति धेरै स्ट्रङ छ कि हामीले अपेक्षा गरे भन्दा धेरै रणनीतिक चाहिने गरेर तपाईँको तथ्यहरू उहाँहरूले सार्वजनिक गर्नुभएको छ, कस्ता कस्ता घटनाहरूलाई उहाँहरूले सार्वजनिक गर्नुभएको छ। तर अब इन्टेन्सन हो कि तपाईँको, मैले हेर्दाखेरि यसमा राज्यले फोर्स गरेर जाने भन्दा पनि हिजो गल्ती गर्ने मान्छेले मैले सहकारीप्रति गल्ती गरेको रहेछु, अन्याय गरेको रहेछु, मसित भएको पुँजी सम्पत्ति आखिर त्यो बचतकर्ताहरूको हो, म समयमै आएर फिर्ता गरिदिन्छु, म दिन्छु, आखिर भोलि बिहान के नै गर्नु छ र भनेर त्यो मान्छे रियलाइज गर्यो भने त यो समस्या छैन नि त। अझ पनि भाग्ने, छकाउने, लोभ्ने, कतै न कतैबाट चाहिँ तपाईँको यसलाई तरल बनाइदिने, अप्ठ्यारो पारिदिने, यस्ता खालका चरित्र, यस्ता खालका प्रवृत्ति भएका मान्छेहरूलाई त संस्थागत रूपमा चाहिँ नियामक निकायले अथवा चाहिँ सम्बन्धित निकायले त यसलाई त दण्डित गर्नु पऱ्यो नि त, दण्डित गर्नु पऱ्यो नि। त्यस्ता कुरामा राज्य नर्मल हुने, निर्मम नबन्ने कुराले त गाह्रो गर्छ नि त। अर्काको बचत लिने, फिर्ता नदिने, अनि अर्काको पैसा समयमा दिन्न भन्ने, अनि अर्काको पैसा लगेर उद्देश्यभन्दा बाहिरको ठाउँमा अपचलन गर्ने, त्यस्तो पनि गर्न पाइन्छ र यो त योभन्दा ठुलो सामाजिक अपराध के हुन्छ भने त सामाजिक संस्था सञ्चालन गरेर सामाजिक अपराधी प्रमाणित हुन खोजेर त राम्रो हुँदैन नि त। त्यसले गर्दा ती खालका विषयलाई अनटाइमली सम्बन्धित निकायले त्यसलाई आफ्नो चाहिने गरेर तपाईँको करेक्सन गराउने विधिमा लाग्नुपर्छ र हामी सहज रूपमा सञ्चालनमा भएका सहकारी अभियानलाई एउटा चाहिने गरेर निसन्देह चाहिने गरेर यसको सिद्धान्त मूल्य मान्यताप्रति सञ्चालन गर्नुपर्छ भन्ने सोच भएका अभियानका यत्रिको नेतृत्वहरूलाई त यो स्वच्छन्दताभित्र आफ्नो तरिकाले काम गर्ने मौका त दिनुपर्छ नि त। त्यसलाई हामीलाई त्यो भित्र रोमलेर यो पनि सहकारीको भन्ने अनि हामीलाई हेर्ने दृष्टिकोण पनि हामीलाई पनि त्यही नेगेटिभ भावले हेर्ने त्यो किसिमको प्रक्रियालाई त प्र्याक्टिसलाई त हामीले चाहिने बढावा गर्न दिनु हुँदैन नि। हामीलाई त त्यो विषय त राज्यले त्यो कुरामा त राज्य जो हो जहाँ जो जता हामी सबै इभन सामाजिक अभियन्ताहरू जसले पनि गलत गर्ने मान्छेले त गलत गरेको कुरालाई त कुनै न कुनै तरिकाले उसको सजायको भागीदार त बनाउनुपर्छ नि, पर्दैन र?
पक्कै पनि। पक्कै पनि गल्ती गर्नेले सजाय पाउनुपर्छ र गल्ती गर्दै नगरिकन आफ्नो ढङ्गले अघि बढेको, सुशासन कायम राखेर अघि बढेको सहकारीहरूले चाहिँ अप्रिसिएट गर्नुपर्छ।
ल एप्रिसिएट गर्नु पऱ्यो, राज्यले एप्रिसिएट गर्नु पऱ्यो, नियामक निकायले उनलाई चाहिने खालको अहिलेको अपडेट डकुमेन्टहरू, अपडेट ऐनहरू, अपडेट आवश्यकताहरू पुरा गरिदिनु पऱ्यो।
पक्कै पनि
बचतकर्ताहरू जो चाहिँ एकदमै भिक्टिम, आजको दिनमा सबैभन्दा बढी मलाई दुःख लाग्छ, यति धेरै भइसक्यो कि यो हिजो आजको कुरै होइन, 3-4 वर्षदेखि यो समस्या भइरहेछ। हेर्नुहोस्, बचतकर्ताहरूले आफूले जम्मा संस्थामा जम्मा गरेको बचत नपाउनु, त्यो पनि आफूलाई फकाएर आफ्नै नाल नाता आफ्नै कुटुम्बहरूले फकाएर त्यो पैसा जम्मा गर्न लगाएर त्यो पैसा अपचलन गरेर पैसा नदिनु, अनि यो कुरा सहकारीलाई चाहिँ दोष दिनु, राज्यलाई दोष दिनु, अरूलाई दोष दिनु, यो त कस्तो हामी कानुन नभएको जस्तो गरी यस्तो परिस्थिति त हुन दिनु हुँदैन।
निकै दुःखदायी। हजुर हजुर हजुर
दुःखदायी विषय हो त्यो। हाम्रो एरिया मैले तपाईँलाई भने आजको दिनमा भोलि होला पर्सि होला नहोस् भन्नको लागि काम गरेका छौँ। यस्ता खालका कन्ट्रोल भएनन्, जे गरे पनि हुने जसो गरे पनि हुने नै यहाँभित्र हाबी भयो भने त मलाई के लाग्छ र? हामी कहाँ कस्ता कस्ता घटना घटे, म त्यो पोलिटिकल इस्युतिर म जान चाहन्न तपाईँको। तर सहकारीभित्र अहिले पनि राज्यले हामीलाई साँच्चै सहकारी क्षेत्रभित्र पनि एउटा राम्रो पक्ष, राम्रो एरिया र राम्रो चाहिने गरेर तपाईँको चाहिने गरेर क्षेत्र, राम्रो चाहिने गरेर तपाईँको चाहिने नेतृत्वहरू छन् है, यिनलाई चाहिँ हामीले संस्थागत गर्न सकियो, यिनीहरूका कुराहरूलाई एड्रेस गर्न सकियो भने पुरानै लयमा होइन कि पुरानो लयलाई प्रतिस्पर्धी बनाएर तपाईँको अहिले 21औँ शताब्दीको प्रतिस्पर्धी चाहिने गरेर तपाईँको बनाउन सकिन्छ नि त विश्वको चाहिने गरेर नमुना हेरेर हामीले नेपालमा पनि, किन नेपालमा सहकारीको प्रभाव नभएको भए आज यति धेरै संस्था, यति धेरै डेभलप, संविधानले यो खालको एड्रेस गर्नुपर्ने कुराहरू, ऐनमा चाहिँ यति धेरै चाहिने गरेर सुरक्षा कवचका विषयहरू हुन्थेनन् नि त। तर भएका कुरा कार्यान्वयन गरिदिने भने त जो पदमा बसेको छ उसले कार्यान्वयन गर्ने हो, राज्यले कार्यान्वयन गराउने हो, राज्यले व्यवस्था गर्ने हो, हामी चाहिँ तपाईँको पोर्टफोलियोमा बस्ने मान्छेहरूले आत्मसात गर्ने हो। हामीले हो नि त, तपाईँ ऐनमा भएका कुरा मैले कार्यान्वयन गर्नुपर्ने कुरा त मैले गर्नु पऱ्यो नि त।
हजुर
मलाई राज्यले भनेन, मलाई चिठी लेखेन, मलाई केही गरेन भनेर म चाहिँ भागेर हिँड्ने, म चाहिँ तर्केर हिँड्ने, म चाहिँ के गर्न सक्छ र भन्ने होइन नि त। हामी त सामाजिक मान्छे हो नि, हामी त सुशासनमा छौँ नि, गभर्नेन्समा भए त हामीले आत्मसात गर्ने, मैले सुरुवात गर्नु पऱ्यो, मैले मसित जोडिएको कुरा मैले सुरुवात गर्नु पऱ्यो, मेरो टिममा भएका साथीहरूले, मेरो टिमका साथीहरूले सुरुवात गर्नु पऱ्यो, त्यो कुरा समाजले सिक्छ, अरू संस्थाहरूले सिक्छन्। यो हो नि त गभर्नेन्स भने त, यो हो नि त सहकारीको त।
हजुर, पक्कै पनि सहकारी अभियान अहिले पछिल्लो समय जसरी एउटा केही लयमा लाग्न लागेको हो कि भन्ने सङ्केतहरू पनि देखिएका छन्। यो सङ्केतले एउटा पूर्णता रूप पाओस् र पुरानै लयमा सहकारी क्षेत्रले त्यो स्थान जमाउन सकोस् भन्ने कामना गरौँ। यहाँसँगको यो संवाद निकै सान्दर्भिक संवाद, निकै अर्थपूर्ण रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
प्लिज रूपाजी, मलाई पनि यो मेरो लागि मलाई लाग्छ म जनता टेलिभिजनसित अरू अरू हिसाबले त छलफलमा थिएँ, मलाई एकचोटि शिव लम्सालजीको पालामा आएर पनि मैले छलफल गरेको जस्तो मलाई सम्झना छ।
हजुर
बिचमा एउटा हाम्रो नेप्सुनको कार्यक्रममा, यहाँहरू कार्यक्रममा पनि म छलफल भएँ, तर अहिले तपाईँसित फरक परिस्थितिमा, फरक अवस्थामा, फरक इस्युहरूमा जुन तरिकाले छलफल गर्न पाइयो र तपाईँको मार्फत मैले सहकारी अभियानभित्र मैले बुझेका, मैले जानेका र हामीले गरेका अहिलेका पछिल्ला गतिविधिहरू सदस्य संस्थाहरूलाई एक किसिमको एक्नोलेजमेन्ट गराउन पनि पाइयो र हामी आत्तिनुपर्ने परिस्थिति छैनौँ। हामी केही नयाँ कुराहरू गर्दैछौँ। नयाँ भनेको यहाँहरूले भनेको भन्दा नयाँ होइन, यहाँहरूसित छलफल गरेकै नयाँ कुराहरूलाई हामी कार्यान्वयन गर्नेमा छौँ।
हजुर
हामी यति मात्रै भन्छौँ, बचत ऋण अभियानभित्रको नेतृत्व गरेको नाताले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्सकोनसित आबद्ध भएका सबै संस्थाका आदरणीय अध्यक्षहरू, जो आबद्ध संस्थाका अध्यक्षहरू हुनुहुन्छ, सबैसित मेरो आग्रह छ, सबै व्यवस्थापकहरू र सबै यो अभियानका नेतृत्वहरूसित मेरो विनम्र आग्रह छ, हामी हाम्रो ठाउँमा बसेर कम्तीमा तिनवटा कुराहरू हामी गभर्नेन्सलाई फलो गरौँ, सुशासनलाई फलो गरौँ।
अह अह
कम्तीमा हामी सहकारी हुनुको अर्थ हामीले हाम्रो समाजका सदस्यहरूलाई बुझाउँ र हामीले हामीसित भएका हामीले गरेर हुने कुराहरूमा हामी नमुना चाहिँ स्वयंसेवी बनेर काम गरौँ। यी तिनवटा कुरा गरियो भने मलाई लाग्छ समाजले पनि, राज्यले पनि तपाईँको चाहिने गएर यो सम्बन्धित जो कोहीले पनि बचत ऋण अभियानभित्रको एउटा स्पिरिटलाई, यसको महत्त्वलाई र यसको चाहिने गएर जुन एउटा अहिलेसम्मको 36औँ स्थापना दिवस मनाइरहेको परिस्थितिलाई फेरि पनि हामीले त्यत्तिकै उज्यालो बनाउन सक्छौँ। यो पछिल्ला पटक केही समस्याहरू, सिर्जित समस्या र तपाईँको स्वाभाविक समस्याहरू देखिया छन्। स्वाभाविक समस्याहरू राज्यसित मिलेर सहकार्य गरौँ र सिर्जित समस्याहरू जसका कारणले सिर्जना भएको उसैले हल गर्नका लागि तिम्रो कारणले यो आएको समस्या हो, तिमी हल गर, तिमी व्यवस्थापन गर, तिमी निकास निकाल भनेर सिर्जित गर्ने मान्छेलाई नै बढी चाहिँ प्रेसराइज गरौँ र हामीले हाम्रो संस्थालाई निट क्लिन एन्ड स्वस्थ बनाऊँ, स्वच्छ बनाऊँ र सदस्यहरूले गर्व गर्ने संस्था बनाऊँ।
अह
त्यही नै मलाई लाग्छ सागोस अभियानको अहिलेको चाहिँ माग पनि हो र हाम्रो यो 32औँ वार्षिक साधारण सभाले जुन हामीलाई नेतृत्व दिएको छ, यो नेतृत्वको चाहिने गरेर तपाईँको पछिल्लो पटकको कर्तव्य जिम्मेवारी पनि हाम्रो त्यही हो भन्ने हाम्रो बुझाइ छ। त्यसका लागि यहाँहरूले सहयोग गरिदिनु भयो भने यो अभियान सफल हुन्छ। यहाँहरूसित सबैसित प्रत्येक एक एकजनासित म सहयोगको अपेक्षा गर्छु। धन्यवाद। जय सहकारी। विशेष गरेर रूपाजी जसले मलाई यो अवसर दिनुभयो र यो तपाईँको जनता टेलिभिजन परिवारप्रति पनि आभार कृतज्ञता व्यक्त गर्छु।
हस् हस् हस्, धेरै धन्यवाद सर।
प्लिज। प्लिज।
दर्शकवृन्द, आज हामीले सहकारीका समस्या र अब सहकारीभित्रका यी समस्यालाई कसरी सुधार गर्दै लाने, सहकारीलाई शुद्धिकरण र सुशासनतर्फ कसरी उन्मुख गराउने लगायतका विषयमा केन्द्रित भएर नेफस्कुनका अध्यक्ष चन्द्रप्रसाद ढकालसँग संवाद गर्यौं। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।